हुनुहुन्छ चन्द्रकिशोर म्याङ राई, अनि सरु म्याङ राई, प्रकाश म्याङ राई, लीला म्याङ राई, आशिष म्याङ राई, अमिता म्याङ राई, पानस म्याङ राई, सुस्मिता म्याङ राई, सन्जु म्याङ राई, समीक्षा म्याङ राई र बुद्धि कुमार म्याङ राई। उहाँहरू हुनुहुन्छ त्यहाँ। नामको लिस्ट अनुसार तपाईँहरू क्रममा बसिदिनु होला। र अब ढोल बजाउनेहरू पनि तयारी हुनुहुन्छ। हाम्रो ढोल बजाउनेमा दौलत कुमार म्याङ राई, सुरज म्याङ राई र ढोल समाउनेहरू सहयोगीको रूपमा चाहिँ अनिल म्याङ राई, पवन म्याङ राई, त्यसै गरी विभिन्न व्यवस्थापन गर्ने सुजन म्याङ राई, सुभाष म्याङ राई, हामी सबै यहाँ टिमहरू उपस्थित भएका छौँ। र अब हामी लगभग अब प्रस्तुति यहाँहरूलाई हामी
प्रदर्शन
गर्ने तयारीमा छौँ। उहाँहरूले पूजा गर्दै हुनुहुन्छ, लगभग अब तयारी हुन्छ होला। र यसको प्रत्येक स्टेपहरू चाहिँ लगभग 21वटा नक्कलहरू अथवा 21वटा अभिनयहरू चाहिँ यहाँ खालका अभिनयहरू हुनेछन् भन्ने मलाई लाग्छ। यो चसुङ सिलीमा त्यो हामी बयान गर्दै जानेछौँ र उहाँहरूले सुरुवात गर्न अवस्थामा हुनुहुन्छ। यहाँहरूलाई हामी यो प्रदर्शनको लागि यहाँहरूको लागि ध्यान आकर्षण गर्न चाहन्छौँ। अब यहाँहरूले हेर्दै हुनुहुन्छ, यो अभिनय सुरु भइसकेको छ। यो सुरुमा भस्मे फाड्ने, खोरिया फाड्ने यो एउटा नक्कल हो अथवा नाच हो। यहाँहरूले हेर्दै हुनुहुन्छ, खोरिया फाडिरहेको अवस्था। यो प्रदर्शनको माध्यमबाट देखिन्छ। यो भस्मे फाड्ने अथवा खोरिया फाड्ने संस्कृति पहिला पहिला अब हाम्रो आदिमकालमा रहिआएको र त्यसले चाहिँ एउटा नाचको माध्यमबाट यहाँ प्रस्तुत भइरहेको छ। त्यसपछि हामी भस्मे जलाउनेतिर जान्छौँ। त्यो क्रमशः यहाँहरूले हेर्नुहुन्छ। भस्मे जलाउने सिली अब प्रस्तुत हुन्छ यहाँ। यहाँ भस्मे जलाउने सिली प्रस्तुत भइरहेको छ अभिनयको रूपमा। अब खोरिया खन्ने सिली प्रस्तुत भइरहेको छ। खोरिया खन्नेको अभिनयबाट हामी देख्न सक्छौँ।
गरेको छ। त्यसपछि पिठो छर्ने कुरा हामी गर्नेछौँ। अब पिठो फुल्ने विधिको हामी नृत्य देख्नेछौँ।
अब धान उकाउने सिमी प्रस्तुत भइरहेको छ। अब धान भर्ने सिमी प्रस्तुत भइरहेको छ। धान भकारीमा लाउने सिमी अब प्रस्तुत हुँदैछ। धान भकारीमा लाउने।
धान भकारीमा लाउने खाने मात्रै बाँकी छ निकालेर।
अहिले धान उकाउने सिमी प्रस्तुत भइरहेको छ।
धान उकाउने
सिमी प्रस्तुत भइरहेको छ।
प्राविधिक सबै होला।
चाबेली फुल्ने सिमी अब प्रस्तुत हुँदैछ। चाबेली फुल्ने सिमी।
लागेको हो, यो अन्तिम सिँढी हो। सिधा सिधा सिँढीमा गएर सकिएको छ। र अन्त्यमा यो हामीलाई यो सुअवसर प्रदान गर्नुहुने आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद।